दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ अथवा देशभित्र हुनुहुन्छ, रवि लामिछानेको के तपाईँ फ्यान हुनुहुन्छ? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले अब नयाँ युद्धको थालनी गरेको घोषणा गरेका छन्। उनले हतियारको लडाईँ सके पनि प्रमाणी भित्र रहेका अदृश्य शत्रुहरू विरुद्धको सङ्घर्ष अब सुरु भएको बताउँदै कर्मचारी तन्त्र, दलाल पुँजीवाद र बिचौलियाहरूलाई मुख्य तारो बनाएका छन्। बिहिबार अखिल नेपाल ट्रेड युनियन महासंघको केन्द्रीय समितिको बैठकमा बोल्दै दाहालले युद्ध र क्रान्तिबाट राजनीतिक प्रणाली परिवर्तन गरे पनि राज्य संयन्त्र, कर्मचारी तन्त्र, न्यायालय पुरानै अवस्थामा रहेकाले जनताको पक्षमा ल्याइएका ऐन कानुन समेत कार्यान्वयन हुन नसकेको स्पष्ट पारेका छन्। उनले भने, हामीले युद्धबाट राजनीतिक व्यवस्था त बदल्यौँ, तर त्यो व्यवस्था चलाउने संयन्त्र हाम्रो अनुकूल छैन। त्यसैले हाम्रो लडाईँ अझै सकिएको छैन। यो नयाँ चरणको लडाईँ हो। उनले आफू प्रधानमन्त्री हुँदा ल्याएको सङ्घीय निजामती ऐन जस्ता प्रगतिशील कानुनहरूलाई यही प्रणालीले रोकेको आरोप समेत लगाएका छन्। उनले ट्रेड युनियन आन्दोलनलाई आफ्नो आधारभूत वर्गसँग पुनः जोडिएर यो नयाँ युद्धका लागि तयार रहन निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। सामाजिक सञ्जालमा मनपरी भनेको भन्दै पक्राउ परेकी टिकटकर रमा बस्नेतलाई 30,000 धरोटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतलाई टिकटक मार्फत गाली गलोज गर्दै मनपरी बोलेको आरोपमा उनी पक्राउ परेकी थिइन्। बिहिबार न्यायाधीश विष्णुप्रसाद उपाध्यायको इजलासले बस्नेतलाई धरोटीमा छाड्न आदेश गरेको हो। उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा 1 लाख जरिमाना वा 5 वर्षसम्मको कैद सजाय माग दावी गर्दै बुधबार मात्रै मुद्दा दर्ता गराएको थियो। बस्नेतलाई प्रहरीले गत असार 1 गते नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा राजीनामा नदिएको, महामन्त्री थापाले राजसभा सभापति रवि लामिछाने विरुद्ध प्रमाण पेश नगरी दुःख दिएको लगायतका आरोप लगाएकी थिइन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा राष्ट्रिय परीक्षा बोर्डले तोकेको नियमित तालिकाभन्दा झण्डै 10 दिन ढिला सार्वजनिक हुने भएको छ। परीक्षा क्यालेन्डर अनुसार 7 असारभित्र नतिजा प्रकाशित गर्नुपर्ने हो, तर बोर्डले प्राविधिक कारण र शिक्षक आन्दोलनको असरका कारण अब नतिजा असारको अन्तिम सातामा मात्रै आउने सार्वजनिक गरेको छ। बोर्ड अध्यक्ष महाशरण शर्माले नतिजा प्रशोधन प्राविधिक प्रक्रिया भएकाले अत्यधिक हतार नगरी चित्त बुझ्दो रूपमा काम अगाडि बढिरहेको जानकारी गराएका छन्। अबको एक साताभित्र नतिजा सार्वजनिक गर्न सकिन्छ। बोर्डका परीक्षा नियन्त्रण गणेश भट्टराईका अनुसार देशभरका शिक्षकहरूको आन्दोलनका कारण बोर्डको काम तालिका झण्डै 32 दिनपछि धकेलिएको हो। शिक्षा ऐन जारी गर्ने सहितका माग लिएर उनीहरूले एक महिनासम्म आन्दोलन गरेपछि मात्र 17 वैशाखमा सरकारले सहमति गरे पनि त्यसबारे कार्यान्वयन अझै अनिश्चित छ। यही आन्दोलनका कारण 19 चैत्रमा परीक्षा सम्पन्न भए पनि उत्तर पुस्तिका जाँच कार्य झण्डै एक महिना ढिलो भएर सुरु भएको थियो। बोर्डले उत्तर पुस्तिका जाँच शिक्षकहरूबाट मात्र गराएको स्पष्ट पारेको छ। जाँच्ने काम शिक्षकहरूबाट मात्र भएको हो, अरू कसैबाट संलग्न गरिएको छैन। परीक्षा नियन्त्रण भट्टराईका अनुसार उत्तर पुस्तिका जाँच सकिएको छ र अहिले अङ्क प्रविष्टि तथा प्रशोधनको काम तीव्र रूपमा भइराखेको छ। उनले भने, सामान्यतया नतिजा प्रकाशित गर्न 35 दिन लाग्छ, तर यसपटक ढिलो भएकाले हामीले दोहोरो सिफ्टसम्म काम गरिराखेका छौँ। यसैको नतिजा ढिलो भए पनि कक्षा 11 को भर्ना प्रक्रिया प्रभावित नहुने उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले जनाएको छ। हिसान अध्यक्ष रमेश सिलवालका अनुसार कानुनी व्यवस्था अनुसार साउन 15 गतेसम्म भर्ना सकिनुपर्ने हो, तर व्यवहारमा साउनभर नै भर्ना भइरहन्छ। कक्षा 12 को परीक्षा पनि सुरु भइसकेको छ। त्यसैले कक्षा 11 को सुरुवात ढिलो हुँदा शैक्षिक सन्तुलन बिग्रदैन। केही प्रतिस्पर्धी विद्यालयले पहिला नै प्रक्रिया सुरु गरे पनि अधिकांश विद्यार्थी दोस्रो चरणमा भर्ना हुने गरेका छन्। साथै मौका परीक्षापछि पनि धेरै विद्यार्थीहरू दशैं आसपासमा भर्ना हुने भएकाले अतिरिक्त कक्षा सञ्चालन गरेर सन्तुलन मिलाउन सकिने उनले जानकारी दिएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बर्खामा मुस्ताङ भ्रमण गर्ने हवाई यात्रुको संख्या घट्दै गएपछि निजी वायु सेवा कम्पनीले पोखरा जोमसोम हवाई उडान 2 महिनासम्मका लागि बन्द गर्ने निर्णय गरेका छन्। उक्त रुटमा नियमित उडान भर्दै आइरहेको तारा एयरलाइन्सको टोइनेटर जहाजले यही असार 2 गतेदेखि 2 महिनाका लागि उडान स्थगित गरेको कम्पनीका जोमसोम स्टेसन इन्चार्ज सुजन लालचन्दले जानकारी दिएका छन्। उनका अनुसार ताराले अब आगामी सेप्टेम्बरको पहिलो सातादेखि उडान पुनः सञ्चालन गर्ने भएको छ। समिट एयरलाइन्सले पनि उक्त रुटमा यही असार 20 गतेदेखि 2 महिनाका लागि हवाई उडान बन्द गर्ने जनाएको छ। जोमसोम स्थित समिट एयरलाइन्सका स्टेसन इन्चार्ज सुमन अधिकारीले एक हप्तापछि 2 महिनाका लागि पोखरा जोमसोम हवाई उडान बन्द हुने भएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमालेमा 70 वर्षीय उमेर हद र कार्यकारी पदमा लगातार 2 कार्यकालसम्म मात्र रहन पाउने सीमा सम्बन्धी जुन व्यवस्था छ त्यो हट्ने संकेत देखिएको छ। नेकपा एमालेको आगामी विधान महाधिवेशनमा मुख्य गरी विधान संशोधनको विषयमा चर्को बहस हुने देखिएको छ। नेकपा एमाले भित्र कार्यकारी पदमा रहने उमेर हद राख्ने नराख्ने, 2 कार्यकाल तोक्ने नतोक्ने प्रश्नमा विभिन्न तर्कहरू सार्वजनिक हुन थालेका छन्। निरन्तर दुई पटक नेकपा एमाले अध्यक्ष ओली नेकपा एमालेका अध्यक्ष बनेका प्रधानमन्त्री केपी शर्मा ओली उमेरले 70 वर्ष काटिसकेका छन्। एमाले विधानमा रहेको 70 वर्षीय उमेर हदको प्रावधान अहिले निलम्बित छ। विधान महाधिवेशनले 70 वर्षीय उमेर हद र 2 कार्यकालको व्यवस्था कायम राख्ला, अहिले यही प्रश्न उब्जिएको हो। यदि यसो भयो भने नेकपा एमालेका शक्तिशाली अध्यक्ष ओलीको हातबाट तेस्रो कार्यकाल फुत्किनेछ। उनी विधान त अध्यक्ष बन्न पाउँदैनन्, तर ओली यसो हुन नदिने पक्षमा देखिएका छन्। यसका लागि उनका लागि बाटो खुला गर्न विधान संशोधन गरिने संकेतहरू देखिसकेका छन्। यति मात्रै होइन, दुई मध्ये एक प्रावधान मात्रै कायम भए पनि एमाले अध्यक्ष हुने ओलीको चाहना भत्किनेछ। त्यसैले पनि एमाले भित्रको शक्तिशाली भनिएको ओलीगुट विधान महाधिवेशनमा उमेर हदको व्यवस्था हटाउने र कार्यकारी पदमा 2 कार्यकालभन्दा बढी रहन पाउने प्रावधान राख्ने तयारीमा जोडतोडका साथ लागि परेको छ। नेकपा एमाले उपमहासचिव प्रदीप कुमार गेवाली लगायतका ओली निकट नेताहरूले 70 वर्षीय उमेर हदको निर्णय विधान महाधिवेशनले गर्ने तर यसलाई सिद्धान्तको विषय बनाउन जरुरी नभएको तर्क अगाडि सार्न सुरु गरिसकेका छन्। उनीहरूले भन्न थालेका छन्, एउटा सन्दर्भमा राखेको उमेर हद कहिलेकाहीँ बाधक हुने देखिएको छ। ओलीले पार्टीमा 70 वर्षीय उमेर हदको व्यवस्था फेल भइसकेको कुरा सार्वजनिक रूपमै बताउँदै आएका छन्। यसबाट पनि उनले आगामी नेतृत्व पनि आफैले गर्ने संकेत गरेको अर्थमा बुझ्न सकिन्छ। ओलीले गर्ने संकेत गरेको अर्थमा बुझ्न सकिन्छ। ओलीको यही संकेत पाएपछि पार्टी नेतृत्वमा उमेर भन्दा पनि स्वास्थ्य र कार्यक्षमता हेर्नुपर्ने ओली निकट नेताहरूले तर्क गर्दै आइरहेका छन्। 2065मा बुटवलमा भएको 8औं महाधिवेशनमा एउटै कार्यकारी पदमा दुई पटकभन्दा बढी निर्वाचित हुन नपाउने व्यवस्था गरिएको थियो। 2071मा काठमाडौँमा भएको 9औं महाधिवेशनले 70 वर्षीय उमेर हदको प्रावधान ल्याएको थियो। जेठ 2080मा बसेको नेकपा एमाले सचिवालय बैठकले 70 वर्षीय उमेर हदको व्यवस्था निलम्बन गरेर एकीकृत समाजवादीबाट फर्किएका मुकुन्द नेउपानेलाई केन्द्रीय सदस्य बनाइएको थियो। नेकपा एमाले आगामी 20, 21 र 22 भदौमा ललितपुरको गोदावरीमा विधान महाधिवेशन गर्ने घोषणा गरेको छ। यसको तयारीका लागि यही लागि 5 साउनमा केन्द्रीय कमिटी बैठक बस्नेछ। नेकपा एमालेको विधान महाधिवेशन 5 वर्षअघि गोदावरीमा भएको थियो। साउन 2071मा सम्पन्न पार्टीको 9औं महाधिवेशनमा तत्कालीन वरिष्ठ नेता तथा लगातार 15 वर्षसम्म पार्टीको एकल नेतृत्व गरेका माधव कुमार नेपाललाई पराजित गर्दै ओली एमाले अध्यक्षमा निर्वाचित भएका हुन्। त्यसयता नेकपा एमालेको नेतृत्व ओलीले पाएका छन्। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने न्वारानदेखिको बल लगाइरहेका छन्। भण्डारी राजनीतिमा फर्किने भनेको ओलीपछि एमालेको अध्यक्ष बन्ने नै हो। ओलीसँग हालै भएको भेटमा पनि उनले आफ्नो चाहना लुकाइनन्। स्रोतका अनुसार उनले ओलीलाई आफू सक्रिय राजनीतिमा आउन चाहेको कुरा खुलेर बोलेका छन्। भण्डारीले भनेको सक्रिय राजनीति नेकपा एमालेको अध्यक्ष पद नै हो भन्ने कुरा ओलीले नबुझ्ने कुरै भएन। एमाले भित्रको एउटा गुटले भण्डारीलाई आगामी महाधिवेशनबाटै पार्टी अध्यक्षमा स्थापित गर्न बल गरिरहेको छ। नेकपा एमाले भित्रको भण्डारी गुट पनि विधानमा 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान राख्नुपर्ने पक्षमा खुलेर लागि परेको छ। यसको विरुद्धमा नेकपा एमालेको संस्थापन ओली गुट देशको सर्वोच्च राष्ट्रपति पदमा बसिसकेकी भण्डारीलाई बाटो छेक्ने तयारीमा जाल बुनिरहेको छ।
त्यति मात्रै होइन, संस्थापनको यो गुट आगामी विधान महाधिवेशनमा राष्ट्र प्रमुख भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन नपाउने प्रावधान विधानमा राखेर पूर्व राष्ट्रपति भण्डारीको राजनीति महत्वाकांक्षाको बाटोमा तगारो तेर्साउन चाहिरहेको छ। नेकपा एमाले भित्रको यो लडाईँले के नतिजा आउला, यो अर्कै प्रश्न हो। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउने विषयले अहिलेसम्म पार्टीमा औपचारिक रूपमा प्रवेश पाएको छैन, तर अन्तिम समयमा ओलीकै सहमतिमा भण्डारी नेकपा एमालेको अध्यक्ष।